आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय प्रसाद राईजी हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाजी तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते, सेवा सेवारो दर्शन।
आराम कुशल हुनुहुन्छ सर?
आराम छ नि, फिट एन्ड फाइन। हजुर, एकदम उ छु कि म हेल्दी
फिट एन्ड फाइन भन्दाखेरि धरान सुम्निमा पारुहाङ निर्माण स्थलसम्म चिन्ने डाँडासम्म तपाईँले आफ्नै ढाडमा बुवाले बोकेर गएको दृश्य देखिँदैछ आज, होइन?
हो। हो, अहिले भर्खरै अघि म 12:30 बजी बाटो लागेको थिएँ, बाबालाई माथि पुऱ्याएर। आज बाबा मङ्गल, बाबाको नाम नै मङ्गल सिंह, बाबा मङ्गलबार जन्मेको, श्रमपिता हर्क साम्पाङज्यू पनि मङ्गलबार जन्मेको र आज मङ्गलबारकै दिन उहाँको मम्मी 84 वर्षको, मेरो बाबा पनि 84 वर्ष पुगेको हो।
ए ए ठ्याक्कै।
अनि त्यस्तो संयोग आज मैले बाबालाई तिनपल्ट तिन चुलाको भागेर तिनपल्ट बिसाएर चाहिँ मैले धरान सोह्रको हाम्रो बहुभाषिक पाठशालाबाट चिन्डो डाँडा शून्य पारुहाङ निर्माण प्रतिष्ठानको जो हाम्रो उमा पूजा गर्ने ठाउँ छ त्यो त्यहाँ पुऱ्याएँ बाबालाई।
84 मनाउने अर्को तरिका, धेरैले चाहिँ 84 अर्कै तरिकाले मनाउँछन्।
बाबा अरूभन्दा अलिकति सानोमा बाबा मम्मी कति बोक्यो कति के गर्यो होइन, अब बुढाबुढी भएपछि बाबा मम्मी केटाकेटी जस्तो हुन्छन् होइन, त्यो भएर एउटा ऊ थियो, भाकल थियो, आमा बाबाले बोकेर जान्छन्। बाबालाई आज चाहिँ मैले ढाडमा बोकेर बाउसँग बान्ता भाषामा बोल्दै पहिला पहिला कुराहरू गर्दै बोक्दै थाहै पाइनँ कतिखेर माथि पुग्यो। माथि मिडियाकर्मी साथीहरू थियो, मसँग यात्रा गर्ने मेरो समीरजी, मेरो माइली बहिनी, अरविन्द भाइलाई पनि धेरै thank you so much भन्न चाहन्छु। माथि जो मिडियाकर्मी सबैलाई thank you भन्न चाहन्छु तपाईँको मिडिया मार्फत पनि।
अब विशेष गरेर प्रसाद सर, अहिले धरानमा समसामयिक उठेको विषय अत्यन्तै गम्भीर छ। पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले जब उहाँको फेसबुकमा आजकै मितिबाट क्यूआरटि धरान विघटन गरिएको र श्रम संस्कृति सुरक्षा विभाग गठन गर्ने या गठन प्रक्रिया सुरु गरेको सबैलाई जानकारी गराउँछु भन्ने पश्चात उहाँले त्यो फेसबुकमा लेख्नुभए पश्चात चाहिँ प्रेस विज्ञप्ति आएको छ।
हिजो गर्नुभएको, घोषणा गर्नुभएको।
क्यूआरटीका संयोजक ज्ञानु चामलिङ लगायत 34 जनाको नाम देखिन्छ र त्यसमा चाहिँ श्रम संस्कृति पार्टीले हामी क्यूआरटि टिमको जिम्मेवारीमा आबद्ध थियौँ।
हो हो हो
पार्टीको विधान र जिम्मेवारी अनुसार हामीले आफ्नो क्षमता, ज्ञान तथा समय र सम्पत्तिको क्षेत्रबाट अधिकतम योगदान दिएका थियौँ। यस सन्दर्भमा हामीसँग कुनै सरसल्लाह वा छलफल नगरी हामी आबद्ध रहेको टिम विघटन गरी विधानले व्यवस्था नगरेको सुरक्षा विभाग गठन गर्ने घोषणा गर्नु विधान विपरीत तथा अलोकतान्त्रिक कदम हो भनेर उहाँहरूले त्यसमा केही पनि थप्नु भएको छ।
हो
यसरी प्रेस विज्ञप्ति आएको छ।
हजुर
यो गम्भीर विषय छ।
हो।
प्रश्न अध्यक्षज्यूमाथि उठ्यो, यो खासमा के थियो, यो क्यूआरटीले के गर्थ्यो होइन?
होइन, यस्तो बुझायो, समय सापेक्ष अन्तदेखि समयको माग परिस्थिति अनुसार मान्छेलाई टर्निङ पोइन्ट दिनुपर्छ।
सबैभन्दा पहिले बुझाइदिनु होला।
हरेक संस्था सङ्घ संस्थाहरू पनि एमेन्डमेन्ट हुन्छ होइन, अदला बदला हुन्छ। त्यसैको सिलसिलामा चाहिँ हाम्रो यो जेनजी आन्दोलन पछिको हामीले एक्स गोर्खाहरू प्लस केही हाम्रो सिभिल युवा साथीहरूको क्विक रिस्पोन्स टिम भनेर हामीले एउटा होइन, हामीले एउटा टिम बनाएका थियौँ।
हजुर हजुर। हजुर हजुर।
त्यो टिमले कुनै पनि अध्यक्षज्यूको अथवा सेफ्टी सेक्युरिटी लगायत समाजमा हुने विपदहरू होइन, आदि मतलब आगलागीहरू होइन, विपदहरू बाढी पहिरोमा गर्नलाई हामीले एउटा टेम्परेरी एउटा हामीले क्यूआरटि भनेको चाहिँ क्विक रिस्पोन्स टिम चाहिँ एउटा खासमा सेनाको भाषाबाट आएको हो।
सेनाको भाषाबाट
सेनाको भाषाबाट, सेनामा पनि त्यो क्यूआरटि भन्ने चाहिँ संस्थागत त्यो एउटा अर्गनाइजेसन होइन, समय सापेक्ष तयार गर्ने, फेरि टाइममा फेरि त्यो डिसमिस हुन्छ, विघटन हुन्छ।
विघटन गर्ने।
त्यसैले सेनाबाट परिमार्जित भएर आएको त्यो हाम्रो एउटा एक्स गोर्खाहरूको टिम रेडियो, त्यसमा चाहिँ हाम्रो सिभिल पर्सनहरूलाई पनि हामी एट्याच गरेका थियौँ। र अहिले आएर हाम्रो
यो क्यूआरटीमा चाहिँ भुपू, इन्डियन army, Singapore police, British र Nepal.
सबै थियो, ex British plus police सबै गरेर अनि हाम्रो यो सिभिल पर्सन युवाहरू सबै थियौँ हामी होइन, अनि महिला सबै थियौँ होइन।
तपाईँ पनि त्यहाँ आबद्ध हुनुहुन्थ्यो क्यूआरटीमा?
पहिला म थिएँ, त्यसपछि हामी केन्द्र लेभलमा गएपछि हामी राजनीतिक पोलिटिकल विङमा चाहिँ हामीले चाहिँ प्रवेश गरेपछि यो त हाम्रो यो श्रम संस्कृतिको एउटा पार्टी गठन दर्ता नभएको पहिलाको हो एक्सर्साइज हो हाम्रो। त्यसपछि त्यहाँनिर थुप्रै हामीले कामहरू गऱ्यौँ होइन, सामाजिक कामहरू कति माथि भेटा बाटो ब्लक हुँदादेखि लिएर उद्धारहरू काम गर्दै जाँदाखेरि होइन। अनि यो हाम्रो अहिले चाहिँ आएर हिजो चाहिँ माननीय साम्पाङज्यूले, हाम्रो त उहाँ नै हेड अफ कमान्ड हो नि त, उहाँले चाहिँ फेरि के राख्नु पहिला त्योभन्दा लेख्नुभन्दा पहिला हिजो 6:30 बजे उहाँले सबै क्युआरटीदेखि लिएर आफ्नो अभियन्ता साथीहरूलाई चाहिँ बोलाउनु भएको थियो फेसबुक आफ्नो स्ट्याटसमा।
हो हो हो, बोलाएको देखिन्छ।
किन भन्दाखेरि म पहिल्यै वर्षौँदेखि भन्छु, एउटा हर्क साम्पाङज्यू भनेको एउटा यो श्रम संस्कृति हर्कवादबाट चाहिँ उदय भएको यो हाम्रो सङ्गठन हो र उहाँले चाहिँ उहाँको जो स्ट्याटस हुन्छ सबैले फलो गर्नुहुन्छ, उहाँको त्यो स्ट्याटस नै स्ट्याटस सुन्नु आधिकारिक सुन्नु न, त्यही भएर चाहिँ त्यही चाहिँ निम्तो निमन्त्रणा आह्वान सूचना भनेर चाहिँ मैले धेरैपल्ट सबैलाई भनेको पनि छु, मिडियामा पनि भनेको छु र आज पनि तपाईँको मिडिया मार्फत भन्दैछु।
फेसबुक स्ट्याटस नै आधिकारिक न्युज भन्छ, सूचना।
त्यही आधारमा सबैलाई नै फोन गरेर बोलाएर त उहाँहरूको सम्भव छैन नि त होइन। त्यही आधारमा सूचना पार्टीको रूपमा चाहिँ प्रयोग गरौँ। कति भ्याउनेले त फोन गर्नुहुन्छ, नभएको बेलामा त्यस आधार गरेर चाहिँ भेलाउनु पर्ने थियो हिजो 6:30 बजे।
उहाँले लेख्नु भएको थियो।
त्यसपछि कोही हाम्रो क्यूआरटि साथीहरू 2-3 जना आउनुभयो, कोही साथीहरू माथि हाम्रो फुल बाँड्ने कार्यक्रम थियो नि त पिण्डेश्वरी बोलबममा।
हजुर हजुर हजुर।
अनि त्यसपछि हामी लालीगुराँसको बिउ रोप्नु, बिरुवा रोप्नुलाई माथि भेटा जानु थियो। त्यहाँ भेलाउँदाखेरि त्यतिखेरै भन्नुभयो कि अरू साथीहरू मेम्बर क्यूआरटि मेम्बर साथीहरू हुनुहुन्थ्यो, ठिक छ अब आजदेखि हामीले यो क्यूआरटि हाम्रो पार्टी श्रम संस्कृति पार्टीको एउटा आधिकारिक हाम्रो विधानमा पनि छैन होइन, छैन भन्दैमा त्यसलाई हामीले चाहिँ 22 र हेला गरेको होइन। अब यसलाई यस्तो गरौँ न त, यसलाई चाहिँ हामी अब सुरक्षा विभाग भन्ने हाम्रो अलरेडी पार्टीको विधानमा छ पनि, यसलाई चाहिँ हामी परिमार्जित गरेर जाउँ भनेर चाहिँ त्यहाँ मौखिक रूपमा उहाँले अन ग्राउन्डमा भन्नु पनि भएको क्या भेला भएर। यो कुरा त्यो क्युआरहरू त्यहाँनिर 2-4 जना थियो हाम्रो सिंह दाईहरू, अलि युवा अध्यक्ष भएको छ अरविन्द भाइहरूदेखि लिएर त्यहाँनिर 2-4 जना थियो, बाँकी हामी अभियान त थुप्रै थियौँ।
कतिजना क्युआरटीका कति सदस्य हुनुहुन्थ्यो त्यो बेला?
अनि सुन्नु न, सक्छु न, सुन्नु न, यो त्यो उहाँले चाहिँ सबै भेला पारेर उहाँले सबैलाई बोलाउनै भएको।
तर के छ भने जस्तै प्रेस विज्ञप्तिलाई हेरिराख्दा
त्यसपछि त्यो टाइममा अध्यक्षले केही समयपछि हाम्रो क्युआरटीको हाम्रो सिनियर अग्रज दाई ज्ञान दाईले पनि फोन गर्नुभयो उहाँले, अनि त्यसपछि आउनु भएन त भन्नुभयो हिजोको है बिहान। त्यसपछि अध्यक्षले मलाई सूर्यजीलाई फोन गर्नु, म सूर्य दाईलाई पनि फोन गरेँ, तपाईँहरू आइपुग्नु भएन, हामी माथि व्यस्त छौँ भन्नु। त्यसपछि चाहिँ उहाँले फेरि त्यसपछि उहाँले दिउँसो 12 बजे हामी सबै ज्येष्ठ नागरिक पार्कमा भेटौँ, अब हाम्रो क्युआरटीलाई चाहिँ फेरि हामीले त्यसलाई परिमार्जन गरौँ हाम्रो सुरक्षा विभागमा भनेर चाहिँ त्यो भएको हो। तर त्यस्तो अन्यथा केही छैन, कसैलाई हेला गर्ने, कसैलाई ड्युटी राम्रो गरेन, यो संस्था ठिक भएन भन्ने कुरा होइन कहिले पनि। र बुझाइमा अनि सुन्नु न, त्यो भएपछि त्यो बुझाइ हो र त्यो बुझाइ चाहिँ कसले बुझ्यो भन्ने कुरा डिपेन्ड व्यक्तिगत कुरामा जान्छ।
अब एउटा नि
त्यो बाँकी व्यक्तिगत कुराले कसले के भन्यो भन्ने कुरा म त्यो भन्न चाहन्न।
तर यो प्रेस विज्ञप्ति हेरिराख्दाखेरि नि सर, अब प्रेस विज्ञप्तिमा तपाईँको 34 जना देखिन्छ। यो 34 जनाकै सहमतिमा आएको कुरा नै हो नि।
अब यसमा म के भन्छु भने
जस्तै विधान विपरीत अलोकतान्त्रिक कदम रोक्न हाम्रो स्पष्ट माग छ। यदि उक्त गैरकानुनी तथा विधान विपरीत कार्य नरोकेमा हामी क्युआरटीलाई पुनर्गठन गर्नेछौँ र पार्टीलाई विधान विधि लोकतान्त्रिक मूल्य मान्यता अनुसार सञ्चालन गराउने अभियानमा सक्रिय हुने सबैले जानकारी गराउँछौँ भनेर लेख्नु भएको छ नि।
अब यस्तो नि देवा सर, म तपाईँलाई के भन्छु भने प्रेस विज्ञप्ति भनेको जसले निकाल्यो उहाँसँग यसको स्पष्टकरण तपाईँहरूले सोध्नुपर्छ, मिडिया साथीहरूले होइन, उहाँले सोध्नुपर्छ।
क्युआरटीका संयोजक ज्ञानु चामलिङलाई।
ज्ञान दाईलाई सोध्नुहोस्, मभन्दा सिनियर दाई हो। हाम्रो श्रम संस्कृति सङ्गठनमा के एउटा ठुलो राम्रो कुरा छ भने नि, तपाईँ जति नै माथि लेभलमा होस् सङ्गठनमा, तर एज उमेरलाई चाहिँ रेस्पेक्ट छ क्या है। श्रमले चाहिँ संस्कृति त्यो भन्छ।
फेरि तपाईँ र ज्ञानु सर त भुभु लाउरेहरू पनि
हामी त एक्स गोर्खा, सबसे पहिला त हाम्रो गुड रिलेसन के छ, एक्स गोर्खा हो हामी, एक्स गोर्खा हो।
गोर्खा हो तपाईँहरू।
र प्लस त्यो संस्थामा मेरो हाइली ऱ्याङ्कसँग म कहिले पनि राख्दिनँ, मभन्दा एज सिनियर हो, म सधैँ रेस्पेक्ट छ। मैले कुनै पनि श्रम संस्कृति प्लस मैले त्यो संस्थामा काम गर्दै मभन्दा म सर्भिसमा छोटो थिएँ, तर स्पोर्टमा मैले कमिसन लिएँ, मभन्दा एज उमेर सर्भिस धेरै सिनियर सिनियर गुरुजी साहबहरू थियो, तर उहाँहरूसँग म यति मिठो यति सुमधुर रेस्पेक्ट सम्बन्ध रह्यो कि होइन, त्यस्तो व्यक्ति हो। त्यही भएर उहाँले जो विज्ञप्ति केही शब्द लाउनु भएको छ भन्ने कुरा उहाँलाई पनि उहाँले नै जवाफ दिनुपर्छ।
जस्तै गरेर अब उहाँलाई पनि समय मिले
अनि प्रेस विज्ञप्ति कुरा तपाईँले भन्यो भने 34 जना 35 जना भन्ने कुरा त्यो जो छ अहिले हामीले एउटा बाटो हिँड्नुपर्छ, बाटोमा हिँड्दाखेरि एउटा बिस्तारै खुट्टा लाग्छ, एकास खुट्टा लाग्यो भने बाहिरको साथीहरूले के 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 नभने पनि हुन्छ होइन, विरोध नगरे हुन्छ। हामी जहाँ छौँ हामी सही छौँ। एउटा मैले भनिसकेँ, बाटोमा हिँड्दा काँडाहरू आउँछन्, त्यो काँडाले कसरी पन्छ्याउँछ भन्ने कुरा हो। र 34 जनाको एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने कुनै पनि सामाजिक कामको लागि सिफारिस गर्दा, सामाजिक काममा माग गर्दा होइन, कुनै सङ्गठनको कुनै पनि एउटा विज्ञप्ति निकाल्दा चाहिँ उपस्थितिबाट सबैको सिग्नेचर हुनुपर्छ होइन।
सिग्नेचर त देखिँदैन।
त्यस भएर म के भन्छु भने 34 5 जति नै जाओस् सबैजना तपाईँहरूले एक एक मान्छेहरू सोध्नुपर्छ, त्यो चाहिँ म त भन्छु।
संयोजक ज्ञानु चामलिङभन्दा अरूको सिग्नेचर चाहिँ देखिँदैन।
अनि त्यो भएर म
तरै पनि यो एउटा समस्या किन आयो भन्ने प्रश्न मात्रै हो, किनभने तपाईँ पनि अत्यन्तै धेरै पार्टी अध्यक्षज्यूसँग स्वतन्त्र मेयर हुँदैदेखि अहिलेसम्म धेरै नजिक भएर हिँड्नु भएको छ।
तेरो अभियान म त अन सर्भिसमा हुँदाखेरि म त कोका 1 2 पक्वादेखि लिएर प्रत्येक अभियान त अगुवाको रूपमा मैले त लिडिङ गरेको व्यक्ति भयो त।
पहिले कुनै बेला गरेको संवादमा फ्रन्ट लाइनमा म छु भनेर पनि तपाईँले चाहिँ मेयर हर्क साम्पाङज्यूको फ्रन्ट लाइनको व्यक्ति हो या फ्रन्ट लाइनमा बसेर सुरक्षा दिने म हो भनेर पनि तपाईँले बोल्नु भएको थियो।
मैले त भनेको थिएँ त आज 3 वर्षभन्दा पहिला भनेको थिएँ। एउटा मैले किन भने धेरै मान्छेहरू मेयर हुँदाखेरि स्वतन्त्र थियो, रिपोर्ट लिन्थेन होइन, कस्तो हुँदाखेरि हेपाइ हुन्थ्यो जग्गा हुन्थ्यो। मैले भनेको थिएँ उहाँ हर्क साम्पाङ श्रम पिताज्यूको चाहिँ उहाँको अगुवा श्रमदाता मात्रै म बुलेट प्रुफ हो नि भनेको छु। अनि अर्को कुरा जोड्छु सर, त्यो पनि म जोड्छु कि अहिले त खासमा तपाईँको यो आजको लेटेस्ट हिजो आजको कुरा जोड्छ भने, तर तपाईँलाई आज भन्न चाहन्छु देशैभरिको अभियान हिँड्दाखेरि म एउटा उहाँको छाया जस्तो किन हिँडेँ भन्दाखेरि म त एउटा सैनिक कठोर लिडर हो भनेर सधैँ भन्छु नि।
हो, बुलेट प्रुफ हजुर।
खेलकुद विधाको त म त एउटा 57 म त गोर्खा दक्षिण बाहुमा नोमिनेसन भएको मान्छे हो। यो देशको लागि 2 नेसनल 1 इन्टरनेसनल खेलेको, त्यो भारत त्यो इन्डियन गभर्मेन्टबाट त मैले 3-4 नेसनल र 2 इन्टरनेसनल खेलेको त्यो व्यक्ति पो त म त होइन। र म उहाँले छुट्टीमा आउँदा मसँग के अभियानमा उहाँको धेरै खालको मान्छेहरू आउँथ्यो त्यहाँनिर, नाच्दै ग्रुपमा डान्स गर्दा आएर ठेल्ने उ गर्ने होइन। म पनि डान्सर भएर चाकले ठेलेर पर 50 मिटर पुऱ्याएर आउने मान्छे म। केराबारीको प्रोग्राम देखेर पूर्व कति प्रोग्रामहरूमा मातेर बुढोलाई उद्देश्य गर्ने म पनि खुद मातेको मान्छे जस्तो भएर चाहिँ उहाँलाई चाहिँ होटलमा पुऱ्याएर चाहिँ विधा समस्यालाई हल गर्ने मान्छे। प्रत्येक कुन ठाउँ यहाँ त अरू जिल्लामा जाँदाखेरि म सुरक्षाकर्मीसँग कन्ट्याक्टदेखि लिएर होइन सबै म त कार्यक्रमको त्यहाँनिर सेड्युल गर्नेदेखि लिएर कहाँ कता चुन्दैछ, कहाँ कन्ट्याक्ट गर्ने, कुन चाहिँ जिल्ला कुन चाहिँ ठाउँ कन्ट्याक्ट गर्ने, म त त्यो चिज पनि गर्ने मान्छे नि। एक सेकेन्ड के एक मिनट पनि अहिलेसम्म चेयरमा बसेको छुइनँ म कार्यहरूमा।
अब जस्तो गरे नि सर, त्यो कुरा अधिकांशलाई थाहा छ। त्यस पछाडि तपाईँ जब पार्टीमा केन्द्रीय सदस्य हुनुभए पश्चात सक्रिय चाहिँ तपाईँ अब एक हिसाबले नेता भनौँ न, त्यता सक्रिय हुनुभए पश्चात ज्ञानु चामलिङ राईज्यूले संयोजकको भूमिका निभाउनु भयो।
ए अँ म त त्यो त हो
जस्तो गरेर अब
होइन। अहिले पनि म जस्तै कहीँ जाँदाखेरि त्यो मेरो त एउटा उहाँको सेक्युरिटी प्रोटोकलदेखि लिएर होइन हरेक चिजमा मैले त्यो हर्क साम्पाङले गरेको होइन, समाज राष्ट्रको लागि समर्पित गरेको हो नि त मैले त। त्यो हो नि, त्यो बुझ्नु पऱ्यो नि त। हर्क साम्पाङ व्यक्ति होइन, उसको सिद्धान्त र उसको विचार मैले त कति गलाउँछ उसलाई सेल्फ प्रोटेक्ट गरेँ भनेर भन्छु होइन।
जस्तै
तर सुन्नु न, सेक्युरिटी प्रोटोकल र आफू भइसकेपछि त त्यो घटना हुनुभन्दा पहिला त्यो घटना हुनु दिनु हुँदैन, त्यो घटनाबाट बाइपास गर्ने, त्यो घटनाबाट चाहिँ प्रिभेन्सन गर्ने, प्रिभेन्सन बेटर the cure भन्छ नि, त्यो पो त सेक्युरिटी प्रोटोकल हो भन्ने कुरा मैले बुझेर मैले भनिसकेँ नि त।
हजुर हजुर।
चाइना, इन्डिया, पाकिस्तान म त युद्ध विज्ञानमा डिग्री गरेर पढेको मान्छे हो म त। दिल्ली युनिभर्सिटी, इन्दिरा गान्धी युनिभर्सिटीमा त राजनीति विज्ञान शास्त्र के अरे डिग्री गरेर म त बुझेको मान्छे हो नि त। के सेक्युरिटी प्रोटोकलले कस्तो स्ट्राटेजी बनाएर जान्छ, कसरी चाहिँ त्यसलाई चाहिँ न्युट्रलाइज गर्छ भन्ने कुरा त म त पोख्त मान्छे हो। र कुरा अलि लामो जाँदैछ सर। बटालियन नेपालमा पनि मेरो 22वटा राष्ट्रमा अफसरदेखि र सोल्जर त मेरो त युद्ध विज्ञान मैले पढाएको र ग्राउन्डमा मैले थ्योरी र प्र्याक्टिकल गराएको त्यो प्रसाद राई हो यार, म त्यो होइन नि। मेरो बटालियनमा मैले 1800-900मा त मेरो लस नायक, नायक, हलदार, नायक, सुब्दा, जमदार अफसर त मेरो स्टुडेन्ट छ क्या। मैले त ग्राउन्डमादेखि लिएर अन ग्राउन्डदेखि लिएर म त थ्योरी क्लास प्र्याक्टिकल पढाएको त प्रसाद राई हो कि। त्यो भएर मलाई त्यति सस्तो र इजी पनि नलिनु भन्छ क्या, मैले नलिनु हौ भन्नुको मतलब सुन्नु न, भन्नुको मतलब मबाट भएको क्वालिटी, मसँग भएको कलालाई तपाईँले सदुपयोग गर्नुहोस् भन्छु सम्पूर्ण साथीभाइलाई।
अब जस्तो गऱ्यो नि
म त सबैले सदुपयोग गर्नुहोस् भन्नु।
सबैलाई जस्तै म एकछिनमा आउँछु यस विषयमा पनि। अब ज्ञानु सरले, आदरणीय ज्ञानु सर हुन त यो प्रश्न मैले उहाँलाई गर्दा अझै बेटर हुन्थ्यो, तरै पनि अब तपाईँ पनि निकै नजिक भएको हिसाबले उहाँ र तपाईँको फोटो त पार्टी अध्यक्षज्यूले एक ठाउँमै तपाईँ रोप्नु भएको फोटोलाई होनारिया भनेर लेख्नु भएको छ।
होइन, हिजो पनि थियो, आज पनि थियौँ, के भन्नु।
तर जस्तै क्युआरटीले गरेको काम तपाईँले नै अघि केही कुरा खोल्नु हुँदै थियो, हुन चाहिँ उहाँले पार्टी अध्यक्षज्यूलाई क्युआरटीले के के गर्यो भन्ने कुरा पनि स्पष्ट रूपमा भन्नुभयो होला।
हो।
जस्तै कोका पाइप लफडा क्युआरटीले मिलायो भन्ने कुरा हो, 10 दल लफडा क्युआरटीले मिलायो भन्ने कुरा हो, चाबी लफडा क्युआरटीले मिलायो भन्ने कुरा हो, कोका डढेलो क्युआरटीले मिलायो भन्ने कुरा हो, मसाने खोला बाढी आयो क्युआरटी, भ्यू पोइन्ट पहिरो क्युआरटी, पूर्वदेखि पश्चिम सङ्गठन विस्तार आफ्नै खर्चमा पानीमा क्युआरटी, ओके क्युआरटी पार्टीको विधानमा छैन रे, अहिले राख्दै गरेको सुरक्षा विभाग नाम चाहिँ कुन विधानमा छ त? पार्टीको सबैले बुझ्नु पर्ने बुझ्नु भनेर चाहिँ उहाँले केही कुरा यो एक हिसाबले चाहिँ क्युआरटीले के के विगतमा गर्यो भन्ने स्पष्टीकरण पनि जस्तो देखिन्छ।
ए यस्तो यस्तो छ, मैले के भन्छु भने नि, सबैले आफ्नो क्षमता, आफ्नो इच्छा शक्ति, मेन्टली फिजिकली आफ्नो will power अनुसार सबैले योगदान गरेको छ।
काम त थुप्रो गरेको छ।
म भन्छु नि, म त सबैलाई रेस्पेक्ट सम्मान गर्ने मान्छे।
क्युआरटीले पनि थुप्रै काम गरेको देखिन्छ।
सुन्नु न, कसैले काम गरेको छैन भन्नु, सबै मान्छे आवश्यकता पर्छ। श्रम संस्कृति ठुलो महासागर हो। यो महासागरमा खोला नालाहरू आउँछ होइन, खहरे खोला आउँछ, नदी नाला आउँछ, त्यो सबैलाई समेटेर अगाडि बढ्ने हो। र यहाँनिर के बुझ्नुपर्छ भने यो सबै हर्क साम्पाङलाई हामीले दिएको होइन, समाज र राष्ट्रले दिएको हो है। मूल्याङ्कनै गर्ने भनेर यहाँ थुप्रै चिजहरू छ नि, तर यो होइन कि मैले त्यो योगदान दिएँ मेरो खै त मैले पाएको फाइदा भन्ने कुरो जानु हुँदैन। तर यात्रा गर्दै जाँदाखेरि बाधा अब्स्टिकल आउँछ, काँडाहरू आउँछ होइन, त्यो काँडाहरूलाई कसरी पार गर्ने भन्ने कुरा आउँछ। र हामीले यो यात्रामा मैले भन्छु भेट्नु ठुलो कुरा भएन, दुःख सुखमा लामो यात्रा गर्नु इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ, यो सबैले बुझ्नुपर्छ। र जहिले तहिले भन्छु, प्रसाद राईले काम गर्ने, एक महिनामा काम गर्ने काम जो काम गर्छ कोही मान्छेले एक वर्षमा गर्दैन, तर जो मान्छेले जो काम गर्छ तर प्रसाद राईले जीवनभरि गर्न सक्दैन।
यति एक आपसको यति साह्रो सम्मान गर्नुपर्छ क्या। त्यो भएर म हिँडेको म चाहिँ प्रसाद राई हो। र को कहाँ सुने कसले कति गर्यो कति गर्यो भन्ने कुरा एउटा माननीय हर्क साम्पाङज्यू भनेको त यो देशमा मार्क्स लेनिन महापुरुषहरूको सँग चाहिँ सिद्धान्तसँग चाहिँ जुझेर यो देशमा चाहिँ स्थापना गरेको सङ्गठन भयो त।
अब जस्तै
हर्क साम्पाङज्यूलाई त्यति हल्का लिनु पनि हुँदैन। र उहाँले सबैले मूल्याङ्कन गरेको छ, कसले कति घुम्दैछ, यो समाजले यो सङ्गठनले मूल्याङ्कन गरेको छ नि त, भोलि दिनमा गरेको योगदान त त्यसले मूल्याङ्कन गर्छ नि त समाजले। तर यहाँनिर के हुन्छ भने प्रश्न म चाहिँ यस्तो गरेको छु त्यस्तो गरेको छु भन्नुभन्दा पनि समाज र राष्ट्रले मैले दिएको छु भनेर आफू ठुलो गर्व गर्नुपर्छ। मैले
क्विक रेस्पोन्स टिमले के के गर्यो भन्ने कुरा पनि स्पष्ट देखियो।
त्यस्तो बुदागत जाँदाखेरि त थुप्रै मान्छेले काम गर्छ, आफ्नो कला विधा होइन टाइम अनुसार सबैले योगदान गरेको छ। हिजो एउटा श्रमदाता पश्चिमको मान्छेहरू पनि काम गरेको छ होइन, यहाँनिर हामी त झन् यहाँनिरबाट श्रम संस्कृतिको उद्गमै यहाँ हो होइन, उहाँले सम्मान सल्युट छ नि।
अब जस्तै नि प्रसाद सर,
तर यसैलाई चाहिँ हामीले चाहिँ सङ्गठनहरूलाई चाहिँ यसैलाई चाहिँ क्युआरटीलाई चाहिँ हामीले चाहिँ फेरि सुरक्षा विभागमा परिमार्जित गर्दै जाउँ भन्ने मात्रै ठुलो हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष तथा श्रमपिताको चाहिँ मनसाय हो र हाम्रो केन्द्रको पनि मनसाय त्यही हो।
जस्तो गरेर अब छलफल भएन, सिधासिधी फेसबुकमा जे लेख्नुहुन्छ त्यसैलाई मात्रै।
छलफलको त मैले भने त बिहान 6:30 बजे हाम्रो छलफलको विषयमा त्यहाँनिर क्युआरटीको सदस्यलाई सबैले बोलाएको, हामी सबैले बोलाएको थियो, केही मान्छे उपस्थित बिहान त्यहाँ भेला राख्नुभयो। त्यसपछि फेरि 12 बजे माथि कहाँ श्रम के अरे ज्येष्ठ नागरिक पार्कमा भएको, त्यहाँदेखि 1 बजे पानी काठमाडौँ जाँदै काठमाडौँ गएर चाहिँ उहाँले विघटन लेख्नु भएको हो नि त। यो त बुझ्नुपर्छ नि, त्यस्तो होइन।
जस्तै नि अब के भने प्रश्न पनि
र अब सम्पूर्ण मिडिया साथी सामाजिक सञ्जाल चलाउने साथीहरूलाई पनि यो भन्छु कि आधिकारिक कुन चाहिँ के हो भन्ने कुरा फिल्टर गरेर मात्रै लेखिदिनु होला, किनभने तपाईँको एउटा सामाजिकको पोस्टले ठुलो हुन्छ, समाज र सङ्गठनमा भड्का हुन्छ, त्यो भन्न चाहन्छु। किनभने
अब चाहिँ जस्तै म चुरो कुरोतिर आउँदैछु, यो त क्युआरटीले गरेको काम, जस्तै अब अन्तिममा राखेँ क्युआरटीका संयोजक ज्ञानु चामलिङ सरज्यूले राख्नुभएको प्रश्न, यो चाहिँ उहाँको व्यक्तिगत प्रश्न पनि हुनसक्छ, उहाँको सामूहिक प्रश्न या संस्थाको धेरैजना आम व्यक्तिहरू जो बोल्न चाहन्छन् तर बोल्न सक्दैनन्, जो अध्यक्षज्यूलाई धेरै कुरा सोध्न चाहन्छन् तर आँट आउँदैन, हिम्मत आउँदैन, हिम्मत पुग्दैन र नसोधेको पनि हुनसक्छ। तर उहाँले गरेको प्रश्न म तपाईँलाई सुनाउँछु, त्यस पछाडि हामी चुरो कुरोमा जाउँ। जस्तै गरेर श्रद्धेय अध्यक्ष जय माटो जय देश, तपाईँ चाहिँ विधि विधान अनुशासनमा बस्नुपर्छ कि पर्दैन, एउटा प्रश्न। तपाईँको धाक र धम्कीले देश बन्छ, दुईटा प्रश्न। तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तिनवटा प्रश्न। तपाईँलाई सबै श्रमदाताको साझा नेता बन्न मन लाग्दैन, चारवटा प्रश्न। कुनै विषयमा निर्णय गर्नु अघि श्रमदाताहरूसँग सरसल्लाह किन गर्नुहुन्न, पाँचवटा प्रश्न। श्रमदाताहरू तपाईँका कमरा हो, छवटा प्रश्न। तपाईँ जङ्गे बन्न किन खोज्नुहुन्छ, सातवटा प्रश्न। काम लाग्यो भाँडो, नलागे ठाडो, आठवटा प्रश्न। जस्तै यो प्रश्न चाहिँ उहाँको व्यक्तिगत प्रश्न हुन सक्ला, तर यो सिङ्गो रूपमा प्रश्न गर्न नसक्ने, मनभित्र चाहिँ के के कुरा गुम्साएर राखेको, अध्यक्षज्यूलाई खुलेर भन्नु नसकेको, सबैको प्रतिनिधित्व गर्दै उहाँले यो कुराहरू पनि उठाउनु भएको छ। यो असन्तुष्टिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो नि होइन, यस्तो छ, कतिपय टिमभित्र होइन धेरै खालको व्यक्तित्व भइन्छ, सबै सिमिलर हुँदैन।
हुँदैन।
उहाँको तर्फबाट राखेको कुरा उहाँबाट जायज छ, यसको विश्लेषण होइन, यसको मूल्याङ्कन हाम्रो माननीय हर्क साम्पाङज्यूले र हाम्रो महान श्रमदाताहरू छन् होइन, उहाँले मूल्याङ्कन र उहाँहरूले चाहिँ यसको एन्सर दिन्छन्। म त एउटा केन्द्रीय संस्थापक सदस्य र म श्रम अगुवाले के भन्छु भने मान्छेको जति बुझाइले जे लेख्छ र यस्तो उहाँहरू जो पनि क्वेसन सवाल छ उहाँहरूलाई निहित हुन्छ, यसको जवाफहरू चाहिँ जो व्यक्तिले उहाँले सोध्नुपर्छ, म त्यो भन्छु।
तर तपाईँको विचारमा पनि जस्तै पार्टी अध्यक्षज्यूलाई
र अर्को कुरा म के भन्छु, अर्को कुरा यो भन्छु, गेम जित्नलाई, युद्ध जित्नलाई लिडर सेना कमान्डरको हुकुममा निर्देशमा चल्नुपर्छ। यदि समाज र राष्ट्रको लागि त्यो हुकुम अर्डर सही छ भने मान्नुपर्छ हामीले होइन। र मान्दै गर्दाखेरि सेना कमान्डरले या त फुटबल गेममा कुनै पनि गेममा कोचले, म मार्सल आर्ट्स कोच हो, मैले मेरो नेसनल खेलाडी इन्टरनेसनल प्लेयरसँग पर्दैछ भने उसलाई मैले कुन तरिकाले सम्झाएर बुझाएर उसलाई रिङमा लाएको भने त्यही अनुसार खेलिदियो भने गेम जित्ने हो, मेडल पनि हान्ने हो होइन। र आफूलाई असन्तुष्टि भएको चिजहरू कसरी कहाँ भेट भएर भेला भएर त्यो सङ्गठन आधिकारिक सङ्गठनहरूलाई, यो देशको सङ्गठन छ होला, कुनै पनि सामाजिक संस्था होस्, कुनै पार्टी सङ्गठन होस्, सेना सङ्गठन, त्यहाँभित्र आन्तरिक छलफल गर्दा पनि त्यो चिजको निचोड निष्कर्षतिर जानुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ म केन्द्रीय सदस्य रूपमा भनेको होइन, केन्द्रीय सदस्य म एउटा के भन्नु श्रम अगुवा नाताले भनौँ।
तर जस्तै गरेर तपाईँहरू त पार्टीको अभिभावक पनि हो।
अनि त्यसपछि अध्यक्ष हर्क साम्पाङज्यूले जो कुरा जस्तो भन्दैछ भन्ने कुरा त्यो सबैको हितको छ कि थोरै हितको, थोरैजनाको हितको लागि छ कि सबैको हितको लागि छ, त्यो कति लामोसम्म जान्छ, त्यो कति लामो त्यसले टेकअप लिन्छ होइन, त्यो पनि आफूले फिल्टर गरेर हामीले चाहिँ बोल्नुपर्ने हुन्छ।
तर जस्तो गरेर मैले चाहिँ यो प्रश्नलाई धेरै प्राथमिकता भन्दा यदि पार्टी त यो व्यवस्थामै छ तपाईँहरूको पनि, लोकतन्त्रमा यदि पार्टी लोकतान्त्रिक छ भने त प्रश्न गर्दा त के भएर गर्न पायो नि प्रश्न।
हो त्यही त प्रश्न सुन्नु न, प्रश्नहरू कुन बेला कस्तो ठाउँमा, अब त तपाईँ रिसाइराख्नु भएको छ, तपाईँ एकदमै आवेशमा हुन्छ, कतै टेन्सन हुन्छ, म पनि त्यतिखेर तपाईँलाई पनि अझै उदिने त होइन नि त, कसरी भयो होला के भयो होला होइन, समयलाई अलिकति वेट गर्नुपर्छ, हतारमा निर्णय गर्नु हुँदैन होइन, एकछिन सोच्नुपर्छ।
त्यो चाहिँ यो प्रश्न चाहिँ गम्भीर पनि छ।
लिडर भएपछि डिसिजन मेकर हुनुपर्छ। मेरो डिसिजनले सङ्गठन, कुनै सेना टुक्री होस् होइन, कुनै सामाजिक संस्था कतै त जाँदैन भन्ने कुरा चाहिँ धेरै सोच्नुपर्छ
यो सुरक्षा दलमा चाहिँ चासो कसले देखाएको देखिन्छ अहिले सर पछिल्लो समय चाहिँ?
होइन। यस्तो छ नि, सुरक्षा दलभन्दा पनि हामीले आफ्नो आफू सेक्युर गर्नुको लागि चाहिँ त्यो एउटा हुन्छ नि।
जस्तै संयोजक त चाहियो नि यसमा पनि,
अब यस्तो छ, मलाई त तपाईँले के भन्छ भने हाम्रो विधानमा चाहिँ एउटा सुरक्षा परिषद मतलब सेक्युरिटी काउन्सिल भनेर एउटा विधानमा सानो तलउमा छ होइन, त्यसमा चाहिँ अब त्यसले चाहिँ के के काम गर्छ भन्ने कुरा त्यहाँनिर पुरा बुदागत छ होइन।
चासो कसको छ अहिले चाहिँ? छ छ।
त्यसको लागि चाहिँ अब हाम्रो एक सङ्गठनभित्र होइन काहीँ कतै होइन, त्यही भने नि काहीँ कतै के हुँदाखेरि दुःख पर्दा सुखमा पनि एउटा त्यो युनिटीको लागि पनि हो। र यो होइन कि त्यो अहिले त के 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 सेना भन्छन्, त्यस्तो होइन कहिले पनि। र त्यो भएर यो
तर यो पनि एक खालको त झन्डै झन्डै चाहिँ एउटा सुरक्षाको लागि श्रम संस्कृति पार्टीले खडा गरेको एउटा सुरक्षा जे छ नि एउटा तपाईँहरूको यो परिषद विधानमा यसो हेरिराख्दाखेरि त यो पनि एक किसिमको झन्डै झन्डै सेना सेना टाइपकै देखिन्छ नि होइन?
होइन युथ फोर्स भन्छ हाम्रो, युवा युथ फोर्स हो। युथ फोर्ससँग चाहिँ त आफ्नो छ नि त, अब ऊ चाहिँ जस्तै हाम्रो ऊ छ के भन्छ कङ्ग्रेसको के नेभी सङ्घ छ होइन, अनेरा सोबी छ, थुप्रै यस्तो छ नि।
आफ्नो आफ्नै पार्टीको छ नि, कङ्ग्रेसको आफ्नै छ।
त्यस्तै त पार्टीको विधान अनुसार चाहिँ एउटा हाम्रो सुरक्षा विभाग भनेर छ नि, सुरक्षा विभागले चाहिँ होइन त्यही अब कोही कतै आपद विपद पर्दाखेरि रेस्क्यु गर्ने,
यो सुरक्षा विभागको पनि राष्ट्रिय अध्यक्ष हुन्छ होला नि त, जस्तै
रेस्क्यु हुन्छ। जस्तै सुरक्षा विभाग चाहिँ रेस्क्यु हुन्छ, लु हामी कोही मान्छे कतै गयो भने केही परिआयो भने त यो त टिम, काम गर्ने टिम हो क्या, रेस्क्यु टिम जस्तो हो क्या यो।
सुरक्षा विभागको केन्द्रीय अध्यक्ष हुन्छ नि, तपाईँहरूको प्रदेशको पनि होला, जिल्ला पनि होला।
त्यो अहिले फाइनली भएको छैन। यो त हाम्रो एउटा धरानको लागि अहिले एउटा कतै हाम्रो अभियानहरूमा जाँदा, जस्तै अभियानमा जाँदाखेरि हामीले कोकाको खानेपानी पाइपको बाटो फायर लाइन बनाउन जाँदाखेरि कोही मान्छे त के भएला भने कसले चाहिँ एक्सन गर्ने त? त्यसमा त सुरक्षामा त युवा हुन्छ नि त, सुरक्षामा त बुढाखाडा हुँदैन, त्यति त्यसलाई चाहिँ रेस्क्यु कसरी गर्ने हो, त्यसरी हो क्या।
काम चाहिँ जे क्यूआरटीले गर्थे त्यही हो, त्यसमा के परिमार्जित होला होइन?
नाम परिमार्जित हो क्या सबै सम्पूर्ण हाम्रो अहिलेको क्यूआरटीको सिनियर दाईहरू, भाइहरू, चेली बेटीदेखि लिएर जति पनि अरू सङ्गठनबाट जो पनि बनाउनु भएको छ नि त्यो होइन क्या। एम चेन्ज हुनुको लागि त्यो परिमार्जन मात्रै हो, यसरी बुझ्नु पऱ्यो। र हतारमा कता के भयो भन्ने कुरा त्यो अलग कुरा छ। र तपाईँ मिडिया मार्फत भन्छु, कोही कसैले त्यति साह्रो खुसी रमाउनु जरुरी छैन, हामी एक नै छौँ क्या, एउटा घरमा खालि आगो ठोस्नु आगो ठोस ठोस त्यस्तो भएको हो, त्यस्तो केही पनि छैन। तपाईँहरू त्यो कता के भयो कता के भन्नु नजानु, कसै सक्नुहुन्छ।
ज्ञानु सरलाई चाहिँ अब तपाईँ यहाँ आधिकारिक तपाईँ नै हुनुहुन्छ, स्वयं तपाईँ हुनुहुन्छ, उहाँ चाहिँ के त अब बिदा लिनुभयो यो टिमबाट?
त्यो उहाँलाई सोध्नुपर्छ। म त त्यो कसै व्यक्तिको म जिम्मेवारी होइन, सङ्गठनको कुरा र आधिकारिकमा भन्यो त्यसको जवाब दिने हो होइन।
तपाईँको बुझाइ चाहिँ जस्तै पार्टी अध्यक्षज्यूले चाहिँ फोनमा भन्नुभएको केही कुराहरू पनि सुन्दाखेरि सुन्नुमा आएको कुरा यो प्रमाणित हो या होइन तपाईँले भन्नुहोला, तर सुन्नुमा आएको कुरा चाहिँ के छ भने ज्ञानु चामलिङज्यूलाई माला खादा लगाएर उहाँलाई सम्मान गर्नुहोस्।
होइन, काम त उहाँलाई मात्रै हो नि, हाम्रो प्रत्येक बुढा के अरे एकदम म्याच्योर श्रमदाता, अग्रज श्रमदाताहरू प्रत्येक मान्छेलाई सम्मान गरेको छ नि। उहाँले पनि क्यूआरटीलाई यत्रो समयसम्म उहाँले पनि उ गर्नुभयो, लिडिङ गर्नुभयो।
त्यसको मतलब उहाँलाई चाहिँ बिदा गर्नुहोस् भन्नु खोज्नुभएको त होइन नि,
त्यसको अर्थ चाहिँ अब मैले त्यो गर्न सक्दिनँ।
कसरी बुझ्नु भएको छ तपाईँले?
म त्यस्तो बुझ्छु, राम्रो कामको लागि धन्यवाद दिनको लागि हो, धन्यवाद दिने हो।
धन्यवाद दिँदै उहाँलाई बिदा गरौँ भन्न खोज्नु भयो?
त्यो मलाई त्यो उसको मलाई तपाईँलाई भने नि राम्रो कामप्रतिको thank you भन्न खोजेको हो, बाकी त्यो कुरा कतै मोड्नु मोड्नु
त्यो फोनमा तपाईँ हुनुहुन्थ्यो फोनको बेला?
त्यहाँ म माथि त्यो के अरे म माथि चाहिँ अफिसमा थिएँ, तल हाम्रो गोपालजीहरू, दिनेश दाई, हाम्रो धनवनम दाईहरू त्यहाँ तल बसेर चाहिँ अनि दुई चारजना साथीहरू बसेको बेला उहाँ फोनमा चाहिँ उहाँले चाहिँ अब त्यो त ठुलो इस्यु भएन नि त, कसैलाई धन्यवाद दिनु भन्ने कुरा त हो, त्यसलाई किन मर्ने कुरै भएन नि, सम्मान गर्नु भन्नुभयो।
बेलुका ग्रिन टीमा अलिक धेरै तपाईँहरू छलफल गर्नुभयो अरे। फोन चाहिँ आएको चाहिँ आएकै हो उहाँको होइन? तर
अब
त्यसको मतलब चाहिँ अब क्यूआरटीदेखि जो संयोजक हुनुहुन्थ्यो ज्ञानु सर, उहाँ अब यो सुरक्षा दलको संयोजक चाहिँ हुने सम्भावना चाहिँ छैन।
अहिले यस्तो छ, सुरक्षा दल भने हामीले चाहिँ यो चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ सुरक्षा मतलब सेक्युरिटी काउन्सिल जो छ नि हाम्रो सुरक्षा विभागले चाहिँ कसरी चाहिँ विस्तार गर्ने भन्दाखेरि भनिन्छ कि त रेस्क्यु टिम हो यो, र कुनै पनि घटना हुनुभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने टिम हो। त्यो लडाइँ झगडा गर्ने, कहाँ गएर एट्याक गर्ने त्यो हुँदैन क्या। मान्छेको बुझाइ धेरै छ क्या। अनि अहिले नेपालमा के के सेना भन्दैछ नि, सेनाको सङ्गठन र सेना शब्दले चाहिँ मिसयुज नगर्नु तपाईँलाई भन्छु। कुनै पनि देशमा कसैको पनि पार्टी सङ्गठन सामाजिक संस्था राजनीतिक सङ्गठन कसैलाई पनि सेनाको खोल्ने अथोरिटी छैन कुनै पनि देशमा है। कतिपय देशमा त सेनै छैन हौ, पुलिस मात्रै छ।
हामीसँग
मरिससदेखि लिएर थुप्रै थाइल्यान्ड थुप्रै छ, तर यहाँनिर कुनै कुनै के के सेना सुनिन्छ, त्यो मिस्टेक हुन्छ, त्यो ठुलो दुर्घटना जान्छ।
पार्टी अध्यक्षज्यूले आज संसदमा यस विषयमा त कुरा पनि उठाउनु भएको छ। अब जस्तो गरेर यो विषय अलिकति न्युजकै रूपमा पनि बाहिर आइसक्यो होइन, किनभने ज्ञानु चामलिङ राईज्यूले एक किसिमको पार्टीमा प्रश्न उठाएपछि त उहाँ जतिको आधिकारिक व्यक्तिले प्रश्न उठाउनु भनेको चाहिँ यसलाई सकारात्मक पनि हेर्न सकिन्छ, यसलाई नकारात्मक पनि हेर्न सकिन्छ।
म त्यो नकारात्मकमा म जान्न। यो सङ्गठनमा उहाँ अग्रज दाइ हो, अभिभावक हो।
उहाँको योगदान पनि छ धेरै।
सुन्नु, मभन्दा चाहिँ अभिभावक हो, मभन्दा एजमा धेरै अगाडि हुनुहुन्छ है। एजलाई सधैँ रेस्पेक्ट गर्ने मान्छे, उहाँको म कुनै कुरा म व्याख्या विश्लेषण गर्दिनँ, किनभने भने हाम्रो सङ्गठनमा हिजोको दिनमा प्रसाद राई चाहिँ म एज सिनालाई चाहिँ म भगवान् मान्ने मान्छे हो कि अहिलेसम्म मेरो ऊ छैन। मेरो सेना ब्याकग्राउन्ड हेर्दा पनि हुन्छ, यता मेरो स्पोर्ट ब्याकग्राउन्ड हुन्छ। र हर्क साम्पाङको हर्कबादको सिद्धान्तमा सिनियर सिटिजन यति रेस्पेक्ट भगवान् मान्नु भनेको छ होइन। तर सबैले यो पनि बुझ्नुपर्छ कि अभिभावकत्व कसरी निभाउने हो। मलाई आफूभन्दा जुनियर सिटिजनहरूले होइन, जुनियर नागरिकले मलाई त्यस्तो सम्मान्दाखेरि त्यो भाइ त्यो नागरिकलाई कसरी मैले चाहिँ उसलाई चाहिँ डिल ह्यान्डल गर्ने, उसलाई चाहिँ कति माया गर्नुपर्ने, उसलाई गल्ती गरेको कुरालाई कसरी एहसास गराउनु पर्ने, बसेर हुन्छ कि के भनेर हुन्छ, कुन एङ्गल, त्यो चाहिँ एउटा अभिभावकत्व भएर म उहाँलाई भनेको होइन, समग्रमा भनेको एउटा आफू एज सिनियर भएपछि आफू अभिभावक भएपछि कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो सिचुएसन क्रिएटलाई कसरी ह्यान्डल गर्ने, decision making by problem solve भन्छ होइन, त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ आफूलाई हुन्छ।
यो घटना पश्चात पार्टी अध्यक्षज्यू काठमाडौँमा जानुभयो होइन?
इक्जाम्पल दिन्छु क्या म, इक्जाम्पल दिन्छु। 2008मा म नेसनल टिममा थिएँ, म माथि स्टार लगाइरहेको छु। प्र्याक्टिसमा 5-10 मिनट लेट भने हाम्रो कोचले चाहिँ नालामा छेला चाहिँ डन्डा हानेको छ क्या, पानी आइरहेको थियो, डन्डा ड्याङ ड्याङ हान्यो, अनि बाहिर निकालेर हामीले राखेर के भन्नुभयो, नालाबाट बाहिर निकालेर नेसनल टिममा म नेसनल प्लेयर नेसनल कोचले के भन्यो भने तिमीहरूको माथि यो स्टार छ, आर्मी हेडक्वार्टरले दिन्छ, तर खुद तेरो अक्कल खुद बनाउनुपर्छ भनेर हामीले डन्डा हानेर घुवा गर्नु याद छ क्या मलाई। त्यसरी कति पिसेर मेरो जीवन त सैनिक जीवन, खेलकुद जीवन सैनिक जीवन हुँदै यो समय आउँदा त म त यति पिसेको छु, यति पिसेको, एउटा बिउ मकैको बिउ माटो मुनि गएर कसरी चाहिँ आफूलाई चाहिँ कष्ट गरेर चाहिँ टुसा उम्रिन्छ भने त्यो प्रसाद राई हो र ठुलो कुरा गरेको होइन।
अब जस्तो गरे नि प्रसाद सर,
त्यो भएर सुन्नु न, त्यो भएर जति पनि आफ्नो हक अधिकार, मलाई श्रम संस्कृतिको संस्थापक सदस्यको हिसाबले मैले मेरो हक अधिकार कतिसम्म बोल्ने, संस्था त एउटा उमा चल्छ नि त सिस्टम होइन, कति बोल्दाखेरि मैले बोल्दाखेरि कसलाई पो हार्मफुल हुने हो कि, टुट्नु त टुट्नुबाट जानै हुँदैन, जुट्नुबाट जानुपर्छ।
विधानमा चल्छ, सिस्टममा चल्छ।
कसैले मिस्टेक गर्यो भने बस्नु, के पो भयो यस्तो भयो नि होइन, यस्तो नगर्नुपर्ने, ल नि त यस्तो गरेर जाऊँ भनेर सल्लाह सुझाव। मैले कोही मिस्टेक गरेँ भने उसले आएर सम्झाउने, मैले पनि सम्झाउने। यसरी मान्छे मरणशील छ, मृत्यु जन्मसँग जन्मेको हुन्छ, त्यसरी जानुपर्छ। त्यो भएर आफूभन्दा भाइ आफ्नो जुनियरलाई कसरी माया गर्नुपर्ने, उसलाई कसरी हिँडाउनु पर्ने होइन, उनीहरू त मायाले ल्याउनु पर्ने हो कि आफू सिनियरलाई कति रेस्पेक्ट गर्नुपर्ने। त्यो भएर नैतिक अधिकार ज्यादा खोज्नु हुँदैन मान्छेले, नैतिक कर्तव्य के हो, फन्डामेन्टल ड्युटी भन्छ क्या त्यो इङ्ग्लिसमा, फन्डामेन्टल ड्युटी भनेको चाहिँ ठुलो इम्पोर्टेन्ट हुन्छ।
अब जस्तै नि
त्यो भएर सुन्नु न, त्यो भएर नैतिक कर्तव्य मान्छेले सबैले पुरा गर्नुपर्छ। नैतिक कर्तव्य पुरा गरेपछि नैतिक अधिकार खोज्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ ठुलो भनाइ र ठुलो मेरो चाहिँ त्यही हो, मेरो सिद्धान्तै त्यही छ।
अब जस्तै यो जुन समस्या देखियो नि बेलुका अलिक धेरै तपाईँहरूकोमा के छलफल पनि कता कता ग्रिन टीमा भयो भन्ने सुनिन्छ। त्यस पछाडि व्यक्तिगत रूपमा पार्टी अध्यक्षज्यूले तपाईँलाई फोन गर्नुभयो यस विषयमा केही गर्नुपर्छ तपाईँको तर्फबाट?
होइन, उहाँ त काठमाडौँ गएपछि अब अरू हाम्रो अरू कुरा पनि चल्छ। अब भोलि हामी फेरि लालीगुराँस 160 को 5 तारिक मगाएको छौँ अभियानको कुरा।
यसै विषयलाई लिएर चाहिँ तपाईँलाई केही
यस विषयमा भन्नुभयो मलाई होइन, अब जे छ हाम्रो जो सुरक्षा विभाग बनाउनुपर्छ होइन, त्यहाँ कोअर्डिनेट गर्नु होला, चारवटा टिम बनाउनुपर्छ अब होइन, किनभने धेरै टिम भयो भने काम गर्नु सजिलो हुन्छ डे बाई डे होइन।
फोनमा
अब त्यसमा चारजना लिडरहरू त्यहाँ त सबै तपाईँहरू मिटिङ बस्नुहोस् होइन, म त अब बिजी हुन्छु, सबै काममा भ्याउँदिनँ होइन, तपाईँ सबै संवाद गर्नु भ्याउँदिनँ, अग्रज सबैजना बसेर अब यो क्युआरटीलाई चाहिँ हाम्रो सुरक्षा विभागमा कन्भर्ट गरेर चाहिँ टिम लिडर कसलाई कसलाई बनाउने सबै बसेर गर्नुहोस्, अनि चारवटा टिम बनाउनुहोस् होइन, टिममा चाहिँ कसरी बस्ने, कसरी हामीले चाहिँ फेरि रेस्क्यु गर्ने, समस्यालाई कसरी हल जाने भनेर चाहिँ गर्ने प्रसादजी भनेर मलाई कल गर्नुभएको छ।
गर्नुभयो। अब जस्तै उहाँले तपाईँलाई कल पनि गर्नुभयो, अब यो समस्या उत्पन्न भयो।
अनि यसको जिम्मेवारी मलाई कल गरेपछि यसको टोटली व्यवस्थापन गर्ने चाहिँ फेरि गोपाल साहब भन्छु, एक्स गोर्खा गोपाल साहब, अनि दिनेश दाजु, अनि हाम्रो म्याक्स दाजु, मेक दाजु वडा उहाँले दिनुभएको छ।
समस्या उत्पन्न भएपछि
म चाहिँ एउटा जति पनि मैले पब्लिक पिआर काम गर्छु, शून्य पारमा पनि पब्लिकलाई काम गरिरहेको छु, अनि मैले पनि एउटा उसलाई म्यासेज कन्भे गरिदिएको छु होइन, यसरी जाने भने मैले सल्लाह सुझाव दिएको छु, अनि त्यस्तो हुँदैछ।
अब जस्तै समस्या उत्पन्न भइहाल्यो, यो पनि एउटा समस्या त समस्या हो नि त, किनभने पार्टीभित्रका आधिकारिक व्यक्तिहरूले प्रश्न उठाउनु भनेको एक खालको समस्या हो।
होइन,
ठुलो समस्या नभए पनि पार्टीको लागि त समस्या हो।
अनि यस्तो छ नि, तपाईँले भनेपछि यो समाधान त हाम्रो त त्यो त बात कुराबाट चल्छ।
अब समाधानको लागि के सोच्नुहुन्छ त तपाईँ?
हाम्रो एक आपसमा कमी कमजोरीलाई कसरी लाने, कमी कमजोरी मात्रै खोज्यो भने हामी यात्रा तय गरिँदैन क्या।
ज्ञानु सरसँग भेट भयो तपाईँको या फोनमा त्यस पछाडि केही कुरा भयो?
होइन, के भन्छ, आज हामी म बाबाले बोक्ने गएँ होइन, हाम्रो समीरजी साथीहरूसँग भेटघाट भयो, हाम्रो आज रक्तदान कार्यक्रम थियो नगरकोबाट होइन, सबै हामी सहभागी छौँ।
हजुर हजुर हजुर।
मैले भनेँ नि, हामी त अभिभावक हो, सबैजना अभिभावक हो, त्यत्रो म्याच्योर भयो नि त, सानो सानो कुरामा अड्किँदैनौँ न हौ। कति साथीले गीत गाइरहेछ नि, त्यसको ठिक अर्को हुन्छ हौ।
अब जस्तै अब संवादको अन्तिममा आउँदैछु। अब सामाजिक सञ्जाल अत्यन्तै धेरै अहिले तातिएको।
सामाजिक सञ्जालमा सबै कुरा आएको सत्य तथ्य हुँदैनन् र त्यो सामाजिक सञ्जालमा आएको सत्य तथ्यमै आधारित भएर भावनामा नबगिदिने कोही पनि साथी सङ्गी सबै हाम्रो अभियन्ता होइन, सारा नेपालीलाई म भन्छु सर, हामी
जस्तै अध्यक्षज्यूमाथि अत्यन्तै धेरै प्रश्नहरू पनि आएको तपाईँलाई पनि थाहा छ नि। प्रश्न उठ्नु भनेको फेरि विरोधै गर्नु चाहिँ होइन।
तर म त यो भनिदिन्छु नि फेरि, हर्क साम्पाङज्यूलाई कोही कसैले सस्तो नलिनु, हलुका नलिनु, होइन प्रश्न उठाउने तरिका हुन्छ।
तर प्रश्न त उठाउनु पायो होला नि जनताले।
एउटा मेरो बाबा 84 वर्षको बाबालाई मैले माथि लगेँ, मेरो बाबाको जति मेरो दिमाग छ मेरो बाबाको त्यति हुन्न नि, तर मेरो बाबा बाउ अनि यो कुरा याद गर्नुपर्छ। हलो जोत्नेको छोरा प्रधानमन्त्री भयो भनेर प्रधानमन्त्रीले बाउले प्रधानमन्त्रीले नमस्ते गर्दैन। अभिभावक अभिभावक हुन्छ, जहिले पनि अभिभावकको शिरमा राख्नुपर्छ, त्यो म भन्छु। त्यो भएर हर्क साम्पाङज्यू भनेको मैले भनिसकेँ नि, उहाँले विचार र सिद्धान्तबाट हामी लामबद्ध भएको छौँ भने उहाँलाई सल्लाह सुझाव कुन तरिकाले दिने, यस्तो गरौँ भन्ने होइन, यस्तो जाउँ भनेर सल्लाह सुझाव पनि एउटा वे हुन्छ क्या, बाटो हुन्छ नि, कसरी जाने एप्रोच गर्ने तरिका हुन्छ नि आफ्नो लिडरलाई होइन। यदि लिडरलाई नै हामीले गलत देखायो भने हामीले कसरी यो समाज र राष्ट्रबाट समर्पित भइन्छ त, त्यो भन्ने कुरा हो कि त्यस्तो
तर पार्टी अध्यक्षज्यूले त अब राजनीतिक
अनि अर्को कुरा फेरि श्रम संस्कृति र हर्क साम्पाङज्यूको सिद्धान्तमा चाहिँ फेरि अरू पार्टीको जस्तै विधि विधान सबै त्यस्तो हुँदैन।
सल्लाहको आवश्यकता छैन भन्नुभएको छ।
अरू पार्टीको विधि विधान भएर किन आज पतन भएर गयो त यत्रो
उहाँलाई त पार्टी अध्यक्षज्यूको त निकै धेरै प्रतिशत पनि तपाईँहरूले अधिकार दिनुभएको छ नि विधानमा, होइन?
धेरै छ नि होइन।
उहाँको त झन्डै
उहाँले जब उहाँको सिद्धान्तबाट प्रतिपादन भएको चिजलाई त हामीले त यदि हामी उसकै जुन लामबद्ध भने केही उहाँको हुकुम अर्डर निर्देशहरूलाई त हामीले पालन गर्नुपर्ने होला नि त।
निर्देशन नमान्नेलाई त निलम्बन नै गर्ने भनेर अघि मात्रै पनि लेख्नु भएको छ होला।
मैले भनिसकेँ त, मार्क्स लेनिन र माओवादहरूको जस्तो महापुरुषहरूको विदेशी बात पढ्दा पढ्दा यहाँनिर देश अगाडि गर्न सकेन र हर्कवाद लागेर श्रम संस्कृति अब 2-4 महिनामा राष्ट्रिय पार्टी जनताले बनाएको होइन, त्यो नर्मल छ, त्यति सस लिनु हुँदैन यहाँ भन्छु म।
तर लिडरले अलिकति लचकता पनि अपनाउनु पर्छ होला।
मैले भने त लिडरप्रति हामीलाई मनमा लागेको केही छ भने त्यसलाई मनको कुराहरू पोख्ने तरिका होइन, त्यो लिडरसँग हामीले प्रस्तुत हुने तरिका, शब्द चयन मिल्नु पर्यो, शब्द चयनहरू चाहिँ मिल्नु पर्यो क्या। जस्तै म अहिले एज अ लिडर छ, मभन्दा त्यत्रो डुम्लिङमा मैले लिड गर्दाखेरि त्यहाँनिर देशैभरिको श्रमदाता आउँदाखेरि उहाँहरूसँग मैले कसरी चाहिँ मैले ह्यान्डल गरेँ भन्ने कुरा उहाँहरू जस्तै शब्द चयन गरेँ होला नि त, बुढापाका जस्तै।
हजुर। तर तपाईँ जस्तै तपाईँ त अलिकति
तर भनेको त मतलब हर्क साम्पाङज्यूलाई कोही निर्देश र सल्लाह सुझाव दिनु छ भने अलिकति विचार गरेर भन्दा पनि विचार गरेर कुन एङ्गलमा चाहिँ भयो भने असन्तुष्टि व्यक्त गर्नु जसले पनि पाउँछ।
जस्तै तपाईँ त अब तपाईँ त सुनिहाल्नुहुन्छ, तपाईँको निकै लचकता पनि छ, अलिक तपाईँको स्वभावै फाल्टो हो नि त। तर पार्टी अध्यक्षज्यूको चाहिँ स्वभाव अर्कै हो नि फेरि उहाँ।
यदि हर्क साम्पाङ पनि अरू जस्तै भएको भए त 753 पालिकामा 752मा आज किन हर्क साम्पाङज्यूको यो हर्कवादको यो देशमा प्रतिपादन भयो? हर्क साम्पाङ भनेको त युग पुरुष हो, यो देशले जन्माएको, यो बेला बखतमा यो देशको माटोले जन्माउँछ क्या, त्यसले जन्माएको हर्क साम्पाङज्यू हो कि।
जस
त्यो भएर चाहिँ अनुरोध गर्न चाहन्छु, कोही पनि मान्छे, कोही पनि व्यक्ति व्यक्तित्वहरूले हर्क साम्पाङज्यूप्रति त्यति साह्रो ठुलो नलिनु, तपाईँहरूले दुःखमा पनि नगर्नु। यति कोमल मन, यति प्यारो मान्छे, म कति रुएको छु क्या। एउटा सानो जोड्नु तपाईँको टाइम हुनु आँट्यो होला। सोलुखुम्बुमा कार्यक्रम जाँदाखेरि आउँदाखेरि मान्छे उसको गाडीमा नटेर चाहिँ म चाहिँ पछाडि परेँ, माघको जाडोमा थियो, स्नोफल भएको थियो, म पछाडि डालामा परेर मेरो प्रसादजी मेरो सहकर्मी पछाडि डालामा भने फुत्त चेर डालामा आएर मसँगै बस्नुभयो। धामीले जाडोले कामेर दुईजना चाहिँ ओखलढुङ्गा आइपुग्यो क्या। उहाँप्रतिको यति माया प्रेम सद्भाव आज जोड्न चाहन्छु हर्कवाद मार्फत एउटा किरा मकोडा पनि नमारी, कोही द्वन्द्व हिंसा युद्ध केही नभई यो देशमा पसिना बगाएर औजार चलाएर विश्व कीर्तिमान राखेर चाहिँ श्रम संस्कृति पार्टीको गठन र यो राष्ट्रले चाहिँ स्वीकार गरेको, यो देशले जनताले स्वीकार गरेको त्यो सङ्गठनको चाहिँ अभिभावक संस्थापक श्रमपिता हर्क साम्पाङजी हो भनेर बुझ्नु पऱ्यो क्या मान्छेले यहाँ।
जसरी
त्यसरी बुझ्नु पऱ्यो क्या, त्यति हल्का क्लियर हुन्छ त।
बाहिर उहाँलाई जुन बुझाइ छ, जुन बुझाइ भन्दाखेरि पत्रकार वीरेन्द्र जयज्यूले त टिप्पणी गर्न लायकको पनि छैन भनेर सम्म भन्नुभएको छ। त्यो खै त्यस विषयमा पछाडि संवाद गरौँला। त्यो बुझाइ चाहिँ जुन किसिमले बुझ्छन् उहाँलाई त्यस्तो चाहिँ उहाँ हुनुहुन्न होइन?
बुझ्न धेरै टाइम लाग्छ नि हर्क साम्पाङज्यूलाई, धेरै टाइम लाग्छ नि। म त 5 इयर्स भयो उहाँसँग, यो त वर्षौँ भयो उहाँको म एउटा ऊ बनाइदिएको, ज्यादा भइसक्यो, धेरै भयो होइन।
त्योभन्दा पनि ज्यादा होला, किनभने स्थानीय सरकार बन्ने पछाडि।
र म उहाँलाई म यति गरेछु यो गर्दैछु भन्ने कुरा मैले कहिले क्रेडिट खोज्दिनँ। म हर्क साम्पाङ हर्कबाद मार्फत समाज र राष्ट्रलाई समर्पित मेरो लाइफ
अब अन्तिममा आएँ। अब चाहिँ अब क्यूआरटीदेखि जुन राष्ट्रिय सुरक्षा विभाग भन्ने छ, अब सुरक्षा विभाग छ पार्टीको, यो कहिलेसम्म यो समस्या समाधान होला?
होइन, राष्ट्र होइन, सुरक्षा विभाग मात्रै, सबै अट्नै हो होइन।
अब
अब हाम्रो त्यहाँनिर समितिले नामहरू तयार गर्दैछ भोलिन्टियर्स। फेरि हर्क साम्पाङज्यूको हर्कबादमा चाहिँ सबै भोलिन्टियर काम गर्नुपर्छ क्या। भोलिन्टियर आउनुपर्ने काम गर्छु भने आउनुपर्छ। आइसकेपछि त्यसलाई सिचुएसनहरू थुप्रै बाधा, यो पुरा यो सङ्गठन पनि नयाँ नयाँ हो, नयाँ सङ्गठन भनेर ए गल्ती मिस्टेक गऱ्यो भने एक्सक्युज हुँदैन नि, त्यो पनि हो नि त फेरि।
एक वर्ष पछाडिदेखि त तपाईँहरूमाथि पनि अलिक प्रश्न छिपिन्छ,
त्यही भएर हामी चाहिँ यो पार्टी यो सङ्गठन नयाँ हो, जे गर्दा पनि हुन्छ भनेर हुँदैन है, त्यसरी फेरि चल्दैन, छिपिँदै जान्छ।
प्रश्न पनि छिपिँदै जान्छन् नि।
तपाईँहरूको फेरि पत्रकारले फेरि ठुल्ठुलो बाणले हान्न थाल्छ, त्यसको लागि रेडी हुनु पऱ्यो हामी होइन। त्यही भएर चाहिँ हामी चाहिँ नयाँ नयाँ उदाउँदो यो पार्टी धेरै गल्तीहरू हुन्छ, त्यो एक्सक्युज हुँदैन। डे बाई डे हामी म्याच्योर हुँदै जानुपर्छ, काममा म्याच्योर हुँदै जानुपर्छ होइन, सबैलाई समेट्दै जानुपर्छ। सजिलो छैन, काँडै काँडा छ अगाडि, थुप्रो काँडा छ अझै। यो त स्टार्टिङ फेसमै काँडा छ, थुप्रै बाधा अब्स्टिकल छ, खोला नाला जङ्गल छ, भिड छ। यो त स्टार्टिङ फेस मात्रै, काल्लाहरू मात्रै आउँदैछ, बारीको काल्लाहरू मात्रै आउँदैछ।
हो, सुरुवाती नै त, यात्राको सुरुवात हुँदैछ।
साथीभाइ सबैलाई भन्न चाहन्छु र तपाईँहरू हर्कबादको पहिलो पाठशाला श्रमदान हो। श्रमदान गर्नुपर्छ, काम गर्नुपर्छ, काम मात्रै काम काम। हर्क साम्पाङज्यूले हर्कबादले जो काम गर्छ त्यसलाई प्यारो गर्छ, हर कसैलाई प्यारो गर्छ, अनि मात्रै तपाईँको फेरि भाषण आसनहरू आउँछ। सबैले ए भन्नु आफ्नो सेक्टरमा काम गरिबसौँ, काम जोड्दै गरौँ, निराशाको कुरै नगरौँ। एकजना भन्यो भने जोड्दै जाउँ, जोड्दै जाउँ, जोड्दै जाउँ, खालि मान्छे जोड्ने जुटाउने जोड्ने जुटाउने मात्रै हो हामी। निस्वार्थ तरिकाले भन्नुपर्छ। र अनि देशैबाट हामीले आर्थिक सहयोगदेखि लिएर दुनियाँ अभियान आएको छ भने त्यो पनि पारदर्शी गर्नु, टाइममा एउटा सियो धागो पनि उसले दाताले पठाउने टाइममा पुऱ्याउनु। र तपाईँ हामी कुनै पनि हामीले श्रम अगुवाहरूले कुनै पनि अभियानमा हामीले अगुवाई पाएको छ भने त्यहाँको आर्थिक हिसाब किताबदेखि लिएर क्लियर हुनु। सबैले म दुम्लिङदेखि आह्वान गर्दैछु, त्यहाँनिर एउटा कमिटी हुन्छ, त्यो तपाईँको जति पनि अभियानमा लागेको जति पनि आर्थिक चाहिँ एकदम साफ सङ्लो पानी, हर्क साम्पाङ जस्तो सङ्लो पानी हुनु र जसले अगुवाई गरेको छ त्यो पनि निर्देश सल्लाह सुझाव पनि छ, त्यो छ।
हस् सर, थुप्रो समय दिनुभएको छ, छुटेका प्रश्नहरू पनि छन्, अर्को समयमा फेरि पुनः तपाईँसँग संवाद गर्ने बाचा गर्दै आजलाई बिदा मागेँ।
हजुर हजुर हो, हजुर, ल धन्यवाद, thank you.
नमस्कार हजुर।